मुठभेड।
हामी लड्ने भनी गएको, हामी तयारीसँग गएको। त्यो बेला चाहिँ तपाईँको भन्सार नेपालगञ्ज सानो रोड थियो क्या, सिङ्गल पिच थियो, अनि आर्मीले गस्ती गर्थ्यो।
ए तिनगिरीमा चाहिँ खास तपाईँको अनुभूति कस्तो हो?
तिनगिरेको अनुभूति त मेरो भिजुअल देख्न सक्नुहुन्छ तपाईँ। म त्यो बेला देखिन्छ सायद यस्तो एउटा बङ्कर छ अनि त्यो बङ्करमा हाम्रो चाहिँ एलएमजी भन्ने त्यहाँ जाम भएको छ क्या।
देखिनुहुन्छ?
मैले तिनगिरे धेरै हान्न त पाइनँ किन मसँग भएको एलएमजी, म त फेरि अरनबाट गएको भएँ नि त, पोखराबाट गएको म है। अनि त्यहाँ चाहिँ तपाईँको त्यहाँ स्याट्टै जाँदाखेरि ल तपाईँले एलएमजी हान्नु पऱ्यो भनेपछि म एलएमजी हान्न गएको थिएँ, फेरि नेगेटिभ हालेको छ नि त्यहाँ होइन।
एउटा चाहिँ घाइतेलाई पनि हानेको देखिएको छ।
हानेको मैले पनि हेरेपछि लडाइँमा निर्देशन भन्ने हुँदैन, त्यो त लडाइँ आर्मी टु आर्मीमा निर्देशन भन्ने हुँदैन।
हो यो त्यो निर्देशनै हुँदैन।
जस्तै पब्लिक र जनताको बिचमा भएपछि जेनिभा महासन्धिको पालना गर्नुपर्छ, अनि ड्रेस लगाएर ड्रेसको हुँदैन होला जस्तो लाग्छ क्या मलाई।
लडेपछि
अनि उनी परे बिचरा, तर घाइतेलाई हान्न त हुँदैन थियो, त्यहाँ अलि हानिया देखिन्छ होइन, लडाइँमा हुन्छ स्वाभाविकै हो। जस्तै तपाईँको यो उहाँ देख्नु भने गणेशपुर त्यस्तै हो नि त। त्यो गणेशपुरको त्यो आर्मीले चाहिँ अब घाइतेलाई ट्र्याक्टरमा लिएर खोलामा हाल्यो भन्ने छ नि त, यथार्थ त्यही हो नि त, हो नि।
घाइतेलाई हो
कहाँ तपाईँ त्यहीँ कब्जा गरेको।
त्यहाँ चाहिँ।
त्यसपछि पछि चाहिँ म कमान्डर भएको कारणले मसँग थियो क्या। त्यसपछि पत्रकारले खिचेछन् निकै पनि, अहिले आइरहेको छ त्यो, तर अलिक पातलो छु म, यस्तो भिडेको, कहिले माला भिडेको, कहिले यस्तो गरेको, त्यो दिइरहेको छ नि, त्यो मेरो फोटो हो त्यो, हो त्यो त्यहीँ कब्जा गरे।
ए तपाईँको फोटो चाहिँ अहिले पनि इन्टरनेटहरूमा देखिन्छ।
हिमाल पत्रिकाले नेपालले नि देखिन्छ रहेछ, म त खास ध्यान दिएको थिएन। फाट सुरुमा त भीषणै भयो होइन, लगभग लगभग त्यही साँझ 1 बजीसम्म भीषण भयो, 2 बजीतिर दुईतर्फी।
ए दुईतर्फी।
उसको त हिसाबै गर्न सकिँदैन थियो, उनी त हान्ने जति सक्यो। उनको चाहिँ तपाईँको कभरै ऊबाट हो नि त, हतियारबाट के अरे फायरबाट कभर हो कि।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। सदाझैँ आज पनि तपाईँ समक्ष अर्को नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी, जसलाई विप्लवले नेतृत्व गरिरहनु भएको छ, सो पार्टीका केन्द्रीय सदस्य एवं पूर्व जनमुक्ति सेना नेपालका कमान्डर योद्धा सी हुनुहुन्छ। उहाँसँग रहेर उहाँका ऐतिहासिक भोगाईहरू, त्यति बेलाका चाहिँ विभिन्न ऐतिहासिक जानकारीहरू तपाईँ समक्ष हामी लिएर आएका छौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम सन्चै छु, बरु हजुरतिर?
हामी पनि एकदमै ठिकै छौँ। यहाँ त अब नेकपाको एउटा केन्द्रीय स्तरको नेता भएको कारणले गर्दाखेरि पनि यो मिटिङहरूमा चाहिँ अलि व्यस्त पनि हुनुहुन्थ्यो।
हो
आज पनि यो सरसफाइको काम चाहिँ केही चलिरहेको हामीले देख्दै थियौँ भर्खरै, होइन?
हो
तपाईँहरूका नेता कार्यकर्ताहरू सबै मिलेर गर्दै हुनुहुन्छ।
हो।
खास कसरी बिताउनु भएको छ चाहिँ दिनहरू? राजनीतिमै हुनुहुन्छ हुन त।
अब यस्तो छ दिनहरू, अहिले चाहिँ हामी जनतासँग जे गर्दैछन् जनताले, हामी जनतासँगै छौँ भनेको मतलब जनताभन्दा पनि हामी चाहिँ श्रम गरी खाने जनता होइन, आधारभूत वर्गसँगै छौँ हामी। पहिलो कुरा हाम्रो दिन, हाम्रो राजनीति पनि यो अहिले राष्ट्रिय स्वाधीनता र नेपाली जनताको मुक्तिको लागि पहिलो कुरा श्रम हो भन्ने कुरा हाम्रो पार्टीले भनेपछि हामी अहिले मिटिङ श्रम, मिटिङ श्रम, अनि जनतालाई पनि हामी त्यही भेटघाटमै हाम्रो दिनचर्या बितिराखेको छ।
यहाँ चाहिँ अब माओवादीको जुन 10 वर्ष जनयुद्ध भयो त्यस बेलामा चाहिँ लामो समयसम्म जनमुक्ति सेनाको क्षेत्रमा रहेर अथवा सैन्य जीवन बिताउनु भयो। यहाँले चाहिँ विभिन्न अनुभव अनुभूतिहरू धेरै सँगाल्नु भएको छ। हामी केही कुराहरू त पहिले पनि गरेका थियौँ भने आज केही छुटिएका र सम्पूर्ण दर्शकको माझमा हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ। यहाँ चाहिँ अब विशेष त यो गण्डकी क्षेत्रतर्फ जुन तपाईँहरूको गण्डकी अभियान भनिएको थियो त्यसमा पनि सहभागी हुनुभयो होइन?
हो, गण्डक म क्षेत्र यतै नै मेरो कार्यक्षेत्र थियो, यतै थियो, गण्डकभरि नै हो मेरो।
बढी चाहिँ होइन? तपाईँको चाहिँ घर पश्चिम भए पनि?
हो, घर चाहिँ मेरो पश्चिम भए पनि मेरो कार्यक्षेत्र गण्डक भन्नाले म चाहिँ युद्धकालीन अवस्था पनि यतै बसेँ होइन, भन्नुहोस् 60-61 म यतै बसेँ।
हजुर।
त्यसपछि पछि शान्तिकालीनमा ब्यारेकमा पनि म यही चौथो डिभिजनमै बसेँ।
त्यति बेला भएका अब चर्चित भिडन्तहरू, मनकामना भिडन्त भयो, त्यसपछि पाल्पा आक्रमण, तिनगिरे भिडन्त, धरमपानी भिडन्तहरू लगायत कुन कुनमा पर्नुभयो यहाँ चाहिँ?
म प्रायः सबैमा थिएँ।
सबै भिडन्तहरूमा, लडाइँहरूमा, आक्रमणहरूमा हुनुहुन्थ्यो है?
हो, लडाइँमा म यहाँ गण्डकको जति पनि भएँ नि, हामी त्यो बेला गण्डक भन्थ्यौँ।
हजुर हजुर।
यसमा चाहिँ पाल्पा बाहेक म पाल्पा थिइनँ, बाहेक म पाल्पा सदरमुकाममा थिइनँ।
पाल्पा सदरमुकाम बाहेक।
त्यो बेला म अर्बान भन्थ्यौँ, पोखरा अर्बान भएको कारणले म आएन।
ए तपाईँ अर्बान गुरिल्लामा पनि काम गर्नुभयो?
म पोखरा थिएँ, तर मेरो चाहिँ क्षेत्र पोखरा भएको कारणले म चाहिँ आउन पाइनँ। अरू बाहिरका जति छन् नि, बाहिर त म सहभागी हो।
त्यति बेला मनोकामनामा भिडन्त चाहिँ अब ठुलै भएको भन्ने सुनिन्थ्यो, तपाईँहरूको टोलीसँग हो अथवा चाहिँ कुन टोलीसँग पऱ्यो त्यो?
हो, पहिलो मनोकामना अर्को टोलीसँग हो, हामीलाई हाम्रो उता चाहिँ तनहुँ र स्याङ्जाको सिमाना फिरफिरे अथवा चित्रे के भन्छन् त्यहाँ होइन, हो चित्रे भन्ज्याङमा सुरुमा हामीसँग भएको त्यो हो, पहिलो दिन हामीसँग भयो।
हजुर। चित्रे भन्ज्याङतिर? ए
त्यसपछि दोस्रो दिन यता मनोकामना दोस्रो दिन हामी पहिलो दिन हामी उता हामी जाँदै थियौँ कास्कीतिर गर्दै, हामी चाहिँ मनोकामनाबाटै निस्केको।
मनोकामना दोस्रो दिन। ए हजुर, कहाँबाट जाँदै हुनुहुन्थ्यो त्यो चाहिँ?
हामी मनोकामना हुँदै त्यहीबाट उताबाट बाटो थियो, त्यो बाटो हुँदै हामी कास्की हुँदै माथि चाहिँ हाम्रो क्षेत्र मेन त्यो बेलामा चाहिँ अब म कम्पनी कमान्डर थिएँ होइन, त्यस बेला चाहिँ मेरो क्षेत्र कास्की हेर्ने भनेर म अर्बानमा जाँदै थिएँ।
ए
म एउटा आफ्नो सानो टिम लिएर जाने र प्लस एउटा अर्को टिम पनि थियो, त्यस सँगसँगै जाँदै गर्दा चित्रेमा के अरे चित्रै हो जस्तो, चित्रै होइन त्यसलाई फिरफिरे हो के भन्छन् त्यहाँ, ठ्याक्कै नाम हो अरे।
ए ए के गर्दै गर्दाखेरि?
त्यो ठाउँमा हामी हिँड्दै थियौँ, बास बसेका थियौँ। अनि बास बसेका थियौँ हामी बिहान, त्यो सायद माघे सङ्क्रान्ति भन्छ नि त्यो दिन थियो त्यहाँ।
ए बास बसिसकेको अवस्था हो?
अनि त्यो दिन जनता घरमा खाने भएपछि जनताले पनि हामीसँगै खाने भन्ने जनमुक्ति सेनाले जनताले स्वागत गरिराखेको थियो गाउँमा।
ए
तिहार पनि भयो नि त, जनताको चाडपर्व आइराखेको बेला अनि हामी घर घरै खाने भनेर चाहिँ हामी घरमा बाँडिएका थियौँ। अनि बिहान चाहिँ यस्तै 6 बजेतिर आइपुग्यो आर्मी।
सेना होइन, तपाईँहरू सुतेर उठिसक्नु भएको थियो
हामी सुतेर उठेर भन्दा पनि हामी जनता घर घरमा हामी खान गएका थियौँ, किनभने त्यो दिन रमाइलो गर्ने हुँदो रहेछ।
बिहानै?
त्यो साइडतिर अलिकति बिहान नाच्ने गाउने त्यसपछि यस्तै हुँदो रहेछ कि पाहुनाहरूलाई स्वागत संस्कार हुने भन्ने रहेछ।
ए ए
हामी त्यो जाँदै थियौँ अनि आइपुग्यो भन्नु न गाउँ, त्यसपछि लडाइँ परिहाल्यो।
त्यहाँ नजिकै आइसकेपछि पुग्यो कि तपाईँहरूले
नजिकै आयो, नजिकै त्यो एउटा कमान्डर हुनुहुन्थ्यो होइन।
थाहा चाहिँ कसरी पाउनुभयो?
थाहा चाहिँ तपाईँको हामीलाई सूचना के थियो भन्दाखेरि डिभिजन कार्यालय आउँदैछ भन्ने थियो होइन, डिभिजन कार्यालय आउँदैछ अनि त्यसपछि भन्ने हामीलाई सेटमा जानकारी थियो।
ए
अनि म बसेको आर्क तल थियो कि खोलानेर होइन, गाउँभन्दा अलि तलतिर थियो। अनि त्यसपछि आए पनि होइन, आउँदाखेरि अलिकता उनको आफ्नो ट्याक्टिस होला झुक्क्याएर आयो क्या। अनि बिस्तारै आएपछि हेरियो त्यहाँ, अनि यो आर्मी हो कि हाम्रो भन्ने कन्फ्युज बनायो क्या। अनि सूचना चाहिँ हाम्रो आउँदैछ भन्ने थियो। अनि नजिकै पुगेपछि मात्रै त्यसपछि लडाइँ पऱ्यो हो त्यहाँ।
ए नजिकै पुगेपछि देखेरै तपाईँहरूले चाहिँ
भन्नाले उनले सायद छन् भन्ने सूचना थियो होला, तर हामीले देख्यौँ पहिला।
पहिले तपाईँहरूले देख्नुभयो,
भनेपछि 100, 100, 150 मिटर यसै वरपर भेट भएपछि चिनियो, पछि यो त होइन भन्ने चाहिँ भएपछि लडाइँ पऱ्यो त्यहाँ।
तपाईँहरूकै फायर पहिलो
हाम्रो हो फायर पहिलो।
सेन्ट्रीहरूलाई चाहिँ कब्जा गर्ने नियन्त्रण गर्ने भएन त्यस।
गरेन त्यहाँ थिएन। पछि हामी के भइसकेका थियौँ भन्दाखेरि हाम्रो के डिभिजनको के अरे आर्मी हो भनेपछि हामीले चाहिँ कन्फर्म गर्नलाई पनि हाम्रो आफ्नो चाहिँ फौजी नियमअनुसार त रेडी हुन्छ नि त टिम त होइन। त्यो त लडाइँमा त के हुन्छ भन्दा रेडी भइरहेको छ कि।
ए तपाईँहरू पोजिसन लिएरै बसिसक्नु भएको थियो त्यहाँ त।
हामी त आफ्नो आर्क कभर गरेर बसिसकेका थियौँ भन्नाले अब
कस्तो भयो त्यसपछि फायरिङ भइसकेपछि लडाइँ चाहिँ?
निकै लडाइँ पऱ्यो त्यहाँ। हामीले लखेट्यौँ पहिलो राउन्ड। एउटा गाउँ छ हाम्रो जो हामीसँग भाइटल गराउन हामीसँग थियो त्यो बेला। अनि त्यसपछि आर्मी तल डिफेन्सिभ हुने कुरा स्वाभाविकै थियो। अनि आर्मी ब्याक भएर गयो। त्यसपछि तल गइसकेपछि बिचमा पाखो पऱ्यो कि, अनि ऊ चाहिँ मजबुत आर्कमा गयो, हामी पाखामा पऱ्यौँ। त्यसपछि अनि ऊ त्यहीँ हामी माथि भएपछि पछि अलिकता उसले आकाशबाट अनि अहिले तपाईँको अब त्यो हेलीले चाहिँ हानेपछि हाम्रो चाहिँ कति 3-4 जना साथी शहीद हुनुभयो, 9 जना घाइते भए। उसको के भयो हामी ठ्याक्कै सूचना पाएन। मलाई लाग्छ अब त्यो अहिले चाहिँ ढाँटेर भन्दा पनि हताहत त धेरै भए देख्थेँ होइन। अब गोली कति लाग्यो भन्ने कुरा हामीले बुझ्न पाएन, किनभने
त्यो थाहा हुने कुरो पनि भएन होइन, देख्ने कुरो पनि भएन।
गाउँ टु गाउँ भयो त्यहाँ होइन। फेरि हामीले हान्दाखेरि अप्ठ्यारो के पऱ्यो भन्दाखेरि अब हामीले हान्ने ठाउँ चाहिँ पहिला ठिक थियो, पछि गाउँ गएपछि फेरि हामी त्यो बेलाको नियम के थियो भन्दाखेरि जनतासँग संयुक्त आयालाई हान्नुहुन्न भन्ने थियो कि, त्यो जेनेभा महासन्धि भन्ने हुन्थ्यो नि त। अनि गाउँ जनता गाउँ पुगेपछि हामीले आकाशवाणी बाइक आकाशबाट फायर बाइक त्यो भिज्ने गरी हामी हान्यो,
आर्मीले ट्याक्टिस अप्नाएर चाहिँ त्यसरी पछाडि हटेर फेरि चाहिँ मजबुत ठाउँमा गएको पनि हुनसक्छ होइन?
गएन, ब्याक भयो, त्यो सिधै ब्याक आएन त्यहाँ। हामी त्यहीँ दिनैभरि त्यहीँ थियौँ,
ए त्यसपछि चाहिँ तपाईँहरू त्यहाँबाट हट्नु भएन, त्यहीँ बस्नुभयो?
हामी हटेनौँ। हामी हट्ने कुरै थिएन, किन भन्दा वरपर हाम्रो टिम थियो, हामी आएपछि लड्ने त्यो। तर गाउँमा के गर्ने भन्दाखेरि हामीले के भन्यो भन्दा गाउँ जनता भएर ठाउँ हान्नुहुन्न, ऊ काएर के अरे अलिकता डिफेन्सिभ भएर छिर्यो त्यहाँ होइन। जनतासँग जाने भने शरण लिन जाने हो नि त, या अथवा अलिकता क्षति बढी गराइदिन खोज्ने त्यो मनसाय देखेपछि हाम्रो के भन्दाखेरि जनताकै भएको गाउँमा हामीले कहिल्यै पनि एकदम झ्याट्टै इमर्जेन्सी बाहेक नत्र भने हामी जनतासँग संयुक्त आएकोलाई हामीले चाहिँ आक्रमण गर्दैनथ्यौँ। हाम्रो लक्ष्य त्यो थिएन नि त, उद्देश्य अर्कै भएको कारणले।
त्यहाँ चाहिँ तपाईँहरूको टोलीले चाहिँ खास त्यो चाहिँ जमिनबाटै आएको टोलीले हानेकोले लाग्यो कि हेलिकप्टरबाट हानेकोले लाग्यो त्यो चार्ज?
जमिनबाट आएकोलाई 2 जना घाइते हुनुभयो साथी, एउटा पाखा परेको थियो क्या, तपाईँ भन्छ नि गाउँकोतिर खर्कार्ने पाखा, त्यहाँ परेको थियो होइन। त्यसरी चाहिँ उहाँ पर्नुभयो 2 जना साथी। अब म लगाई 3 जना थियौँ नि त त्यहाँ, अब हामी अलिकति अगाडि नै थियौँ। अनि त्यस 2 जना साथी घाइते भएपछि अनि मैले पछाडिको टिमलाई बोलाएर ल है तपाईँहरू लिन पर्छ भने घाइतेलाई लिइसकेपछि म पछि हिँडेको त्यहाँ चाहिँ त्यो हो। अलिकता माथिबाट हाने स्कुलमा होइन, स्कुलमै हाने भन्नु यो तपाईँ बुझ्नुहोस् कि हामीले गाउँमा जनतालाई चाहिँ हान्नुहुन्न भने ब्याक भयौँ, उसले स्कुलमै हान्यो, 3 जना साथी स्कुलभित्रै शहीद हुनुभयो। अनि हामी विद्यार्थीलाई के भन्यौँ भन्दाखेरि तपाईँहरू त्यो स्कुलमा यताबाट ऊ रहेछ कि स्कुलभन्दा बाहिर चाहिँ यस्तो खाल्डो रहेछ, हामी विद्यार्थीलाई सब त्यहाँ जानुहोस् भन्यौँ, चलिरहेको थियो।
स्कुल चलिरहेको थियो बिहानै?
अनि दिउँसो त 11 बजिसकेको थियो त्यो बेला, भनेपछि 6 देखि हामी 12-1 बजीसम्म लडाइँ पऱ्यो हो कि नि भने त्यस्तो लामै हो नि त।
ए लड्दा लड्दै? ए लडाइँ त लामै भएछ होइन? लामै हुँदाखेरि त्यहाँ स्कुलमा पनि त्यसरी चाहिँ आक्रमण हुँदा विद्यार्थीहरू कसरी बचे त्यहाँ चाहिँ?
अनि विद्यार्थी हामीले बचाएको, हामीले चाहिँ त्यो स्कुलभन्दा पछाडिपट्टि एउटा अर्को खाल्डो रहेछ, सब विद्यार्थीलाई त्यहाँ हालेको हामीले।
कसरी तिनीहरू चाहिँ? ए ए
किन भन्दा हामी लड्दै जाँदा त्यहाँ वरिपरि भइहाल्यो नि, निकै हानिहाल्यो, लाग्ने भयो।
जसलाई पनि लाग्ने भयो।
अनि त्यसपछि हामीसँग त अब किन भन्दा अब प्रतिशोधको हिसाबले त हुने भयो, बिचरा विद्यार्थीको त हुँदैन नि। तर उसले ड्रेस चिनेन जस्तो लाग्छ, या अब उसलाई थाहा होला होइन, हामीले भन्न मिल्दैन।
ए
हाम्रो त जेनीमा महासन्धि पालना गर्ने हो, लागेन लागेन त्यहाँ।
विद्यार्थी कसैलाई लागेन, तपाईँहरूलाई नै लाग्यो होइन? त्यहाँ चाहिँ स्कुलमा चाहिँ त्यो जमिनमाथि हेलिकप्टरबाट हानेको लाग्यो
हामीले हेलिकप्टरबाट हानेको ला 2 जना शहीद हुनुभयो त्यही स्कुलमै, अनि 5 जना कति घाइते भयो त्यहाँ।
गोली नै, 5 जना घाइते, 4 जना जतिको मृत्यु भयो होइन त्यहाँ,
एक तल भने तिनजना मृत्यु भयो।
3 जनाको 5 जना चाहिँ घाइते भइसक्यो।
हो, हामी त्यो बास त्यहीँ बस्यौँ,
त्यसपछि तपाईँहरू त्यहीँ नै बस्नुभयो राति पनि? ए सेनाहरू कहाँ गएर कसरी बसिरहेको थियो त्यो बेला?
2 दिन बस्यौँ भन्नु न। त्यसपछि त्यो चाहिँ ब्याक भयो, ब्याक भएर त्यसले चाहिँ पछिल्लो दिन मनोकामना भन्ने ठाउँ गएर त्यहाँ लडाइँ लड्यो कि तिनीहरू।
ए अर्को दिन चाहिँ मनोकामना भयो होइन?
दोस्रो दिन हो नि मनोकामना त।
त्यो दिन तपाईँहरू त त्यहाँ जानु भएन?
हामीलाई त टाढा पर्थ्यो नि त। जस्तै तपाईँ कस्तो छ भन्दाखेरि एउटा ओह्रालो कटेर ठ्याक्कै यस्तो छ क्या, भन्ज्याङ एउटा भन्ज्याङ गएर पारी एउटा माथि हो, त्यहाँ त लगभग 5-7 घन्टाको दूरी हो कि।
ए
अनि हाम्रो त हिँड्ने नै थियो हामी, किन भन्दा त्यो बेला हामी देशैभरि ग्यादरिङ एक ठाउँ हाम्रो चाहिँ सम्बन्धित ठाउँ ग्यादरिङ भएर नयाँ प्लानसँग जाँदै गर्दा बाटोमा भयो क्या त्यो।
त्यसपछि चाहिँ कहाँ जानुभयो तपाईँहरू?
त्यसपछि हामी कास्की गयौँ।
पोखरातिर।
पोखराको चाहिँ तपाईँ भुर्जुङ खोला भन्ने ठाउँ गइयो त्यहाँ।
तपाईँहरूको त्यो टोली चाहिँ त्यही नै अर्बान गुरिल्ला बनिसके अवस्थाको लडाइँ हो त्यो?
हो मेरो हो अर्बान नै हो, हामी अर्बानको पनि थियौँ त्यहाँ मिक्स।
ए मिक्स थियो।
हामी चाहिँ जाँदै बजार, तर अर्को टिम आफ्नो काममा जाँदै थियो। इभन एउटा तयारीमा भन्नु न,
तपाईँहरूको जुन अर्बान टोली हो त्यो मात्रै गयो पोखरामा?
सबै गयो, हामीसँग भएको टिम सबै गयो, हामी पोखरा रह्यौँ, अरू पोखराभन्दा उत्तरतिर गयो कि। तपाईँ चर्चित नाउँ, हामी सहरमा गयौँ, अरू उत्तर सिक्लेस भन्ने गाउँ छ नि त, चर्चित गाउँ, त्यहाँ चाहिँ हाम्रो सम्पर्क थियो कि।
तपाईँहरू बजारमै सहरमै जानुभयो? ए अरू टोली चाहिँ बाहिर गाउँतिर गयो, तपाईँहरू सहरतिर जानुभयो।
हो हामी त्यहाँ बस्यौँ। हामी सहर,
हतियार लिएर जानुभयो कि खाली?
हामीसँग त हतियार त हुने भइहाल्यो।
हतियारै बोकेर भित्र पक्राउ पर्ने सम्भावना हुन्थ्यो होला खानतलासी लिँदाखेरि बजारमा, कसरी चाहिँ भित्र छिर्नुहुन्थ्यो?
हामीसँग त हतियार हुन्छ नि, हुन्छ त्यो त, त्यो अब ठिक त्यस्तो हुन्थ्यो। त्यो हाम्रो त आफ्नो गुरिल्ला युद्ध भनेको कस्तो हो भन्दाखेरि तपाईँले सहरको युद्ध भनेको मुरालीको कुरा पनि हुन्छ कि फेस होइन। अनि हाम्रो आफ्नो ट्याक्टिकली र ट्याक्टिक्स पनि हुने भयो नि त, त्यसलाई हामीले आधार बनाएर बस्थ्यौँ या जनतासँग आधारित भएर होइन।
हिँड्दै गर्दा अथवा सहरमा प्रवेश गर्दै गर्दा कुनै अन्य बाटोहरू आर्मी नहिँड्ने त्यो चेकपोस्ट नभएको ठाउँबाट हिँड्नुहुन्थ्यो?
त्यो त परिहाल्यो किन।
त्यो सबै चाहिँ तपाईँहरूले
अरे त्यो बेला तपाईँलाई पनि अलि थाहा हुनुपर्छ कति हो कति दुःख थियो नि।
त्यो त
हामी चाहिँ सहरसँग जान्थ्यौँ।
हामी 10 ठाउँ चेक भएर जानु पर्थ्यो
हामी एकदम, हामीलाई त चेक कहिले पनि भएन नि, सहज हुने। तर पब्लिकहरूलाई हैरान हुन्थ्यो कि। एउटै कारण सुन्नुहोस्, एउटा कारण के छ भन्दाखेरि 10 वर्षमा हामीले जित्नको कारण राज्य पक्षको दमन पनि एउटा हो कि।
गाडीबाट।
खास माओवादी त उनले चिना हुन् नि त, सहरको चाहिँ मान्छेले के को माओवादी थाहा हुन्छ र होइन। पछि त हामी चाहिँ अलिक च्यापिसकेका थियौँ होइन, जस्तै पोखरा या चाहिँ मानुस बुटवल या काठमाडौँ वरपर हाम्रो त्यो बेलाको के अरे रणनीति पनि फरक हो नि त, गाउँबाट सहर जाने थियो होइन। आर्मीले हामीलाई सहर छिरा हो नि त, किन भन्दा जनतालाई दुःख दियो, पिटाइ नखाए जनता हुँदैन थियो। अब भाषा त बुझिराख्नु भएको त्यस्तो बेला अनि हामीलाई चाहिँ दिन्थ्यो कि जनताले बास, जहाँ दमन भयो नि त्यो जनताले हामीलाई सहयोग गर्थ्यो कि। बजारको एक अर्को कुरा बजारको कस्तो भन्दाखेरि बजार भनेको तपाईँको बाहिरको जस्तो वार जस्तो होइन कि, त्यहाँ बाहिरको त प्रत्यक्ष हुन्छ नि होइन, एकदम
त्यहाँ चाहिँ बजारमा जो पनि आउन सक्ने भयो, जस्तो सुकै अनुहारको जस्तो सुकै व्यक्ति पनि हुने भयो हुनाले
बजार भनेको क्विकली डिसिजन गरेर क्विकली चाहिँ तपाईँको के अरे त्यहाँ एक्सन गऱ्यो भने जितिने हो कि।
त्यहाँ चाहिँ त्यस्तो घटनाहरू भए पोखरा पुगेपछि खास के के भयो त्यहाँ चाहिँ?
धेरै किन हुँदैन भन्दा त थुप्रो थुप्रै भए।
अब पोखरामा लडाइँ नै त खासै भएन त्यहाँ होइन, अलिअलि फाटोफुट्टो त भयो त्यहाँ चाहिँ। तपाईँको हुन्छ नि एकदम फेस टु फेस भनेको एक दुईवटा भयो, फुलबारी नजिक एउटा भयो होइन, जिरोनेर एउटा भयो।
त्यो कस्तो हाना नै भयो कि
आर्मीसँग हानाहानी हुने भयो, हामी जित्ने भयो नि त।
गोलीबाटै
हान्ने हो लिने हो त्यो त के को त्यस्तो। अनि त्यसपछि गएर अलि तल चिप्ले ढुङ्गा
लुकेर हान्ने, अनि चाहिँ त्यसपछि चाहिँ
यस्तै जाने हो। अब कुनै भेषमा भन्नु न, मैले भने
कुनै चाहिँ अब एउटा छद्म तरिकाले
छदम तरिकाले त्यहाँको चाहिँ बजारको जे हो नि, पोखराको चाहिँ तपाईँको एकदम आममा चलेको के हो त्यही भेषमा गएर हान्ने हो कि। र त्यो त एकदम तपाईँ मैले भने नि त्यो बजारको त के हो भन्दा सेकेन्डमा जस्तै तपाईँ र म अहिले मान्नुहोस् हामी इन्टरभ्यू लिइरहेका छौँ, हामी प्रतिद्वन्द्वी छौँ कि होइन, वारपार छौँ नि त, छैन भन्नुहोस्।
हान नि भाग।
अब मैले पहिलो कुरा चल्ने भनेको दिमाग हो कि, मुराल्ली भन्छ नि के अरे त्यसलाई, मन के भन्छ, साहस के। अनि मुराल्ली चाहिँ ढुक्कसँग म जित्छु भन्ने तपाईँको पऱ्यो भनेपछि अनि तपाईँको चाहिँ हात पनि चल्छ, ट्रिगर दब्छ हतियारको, अनि हतियारले आफ्नो चाहिँ ऊ लिने हो होइन, आफ्नो बाटो लिने हो। एक अर्को कुरा सुट हुनु पऱ्यो फेरि, त्यसै हानेर पनि भएन, त्यो त बजारमा त पब्लिकलाई पनि लाग्छ नि। हामीले इभन यति लड्यौँ कसै कोही पब्लिकलाई हामीले हानेनौँ कि, लागेन, किन लागोस्।
कसैलाई पनि लागेन,
यो हो बजारको भनेको। सर्ट हतियार हुन्छ अनि माउजर ठुलो भनेको त्यहाँ चाहिँ तपाईँको एसएमजी भन्ने हुन्छ कि होइन, सेट मेसिन गन भन्छ, सर्ट मेसिन गन बाहेक अरू चाहिँ लिन मिल्दैन त्यहाँ बजार।
त्योभन्दा ठुलो देखिने भयो।
अनि देखिने भयो। अब अरू पनि AK-47सम्म लिन मिल्थ्यो अनि त्यो ठुलो पलानहरूमा होइन, त्यो लिँदा अलिकति धेरै चुनौतीको बिचबाट लिने हो कि, साहस हो नि।
ए लुकाउनलाई चाहिँ गाह्रो हुने भएर।
मान्छेलाई चाहिँ तपाईँ सिओ चाहिँ चेक गर्थ्यो क्या आर्मीले, सिओ नङ्कडहरू पनि त झोलाबाट चाहिँ तपाईँ सायद कतै पढ्नुभयो होला त्यस्तोमा हो भने हामीले अनि
ए त्यो त धेरै ठाउँमा त्यति बेला त गाडीमा हिँड्यो भने त अब 10 ठाउँ चेक भएपछि बल्ल काठमाडौँ पुग्ने हो।
हो अनि हामीले चाहिँ तपाईँको अटोमेटिक मेसिन गन लिएर हान्ने भनेपछि अब तपाईँ आफै बुझ्नुहोस्।
तपाईँहरूको
जनयुद्धको यस्तो हो कि जनयुद्धको त्यो बेलाको जनमुक्ति सेनाको मेरुदण्ड हो क्या बजार अर्बान भनेको।
त्यो बाटाहरू त्यहाँ चाहिँ हिँड्ने ठाउँहरू छुट्टै हुन्थ्यो होला होइन, तपाईँहरूले पहिचान गर्नुहुन्थ्यो अरे।
विविध विविध हुने भयो, विविध हुने भयो होइन। तर कहिलेको त सिधै पनि हिँड्ने हो, त्यो आफ्नै तरिकाले त्यो हुन्छ, त्यो ट्याक्टिकल गर्ने त्यहीँबाट पनि म धेरैचोटि हिँड्थेँ विजयपुर, विजयनगरको बाटो, विजयपुरको बाटोबाट धेरैचोटि हिँडेको छु म।
ए त्यसरी हिँड्दाखेरि कहिले चाहिँ त्यसरी शङ्काको आधारमा पर्नुभयो कि पर्नु भएन,
परिन्थ्यो चेकिङमा, म वहाँ परेँ विमानमा।
केही भयो कि भएन त्यहाँ चाहिँ?
तपाईँको कस्तो भन्दाखेरि यो के भन्छ खैरेनी भन्छ होइन तनहुँको, हामी त्यो बेला भीमासम्म गाडी जान्थ्यो होइन।
ए
अनि माथि चाहिँ यो यतापट्टि तपाईँको यो तनहुँ र यो उसको नवलपरासीको चाहिँ अहिलेको नवलपुर भन्छ नि त्यसको बिचमा हामी जाँदै थियौँ होइन। त्यहाँ एउटा सम्पर्क थियो। अनि त्यहाँ चाहिँ आर्मीको चेकिङ छ भन्ने कुरा अलिअलि थाहा थियो, तर टाइटली गर्दैन थियो कि त्यो दिन गर्दो रहेछ अनि गऱ्यो होइन। अनि त्यसपछि मसँग हतियारसहित थिएँ म, अनि हतियार शरीरमै हुने भयो, सेपमा थियो।
कहाँ राख्नु भएको थियो,
अनि त्यसपछि मलाई चाहिँ एउटा दिदीले सहयोग गर्नुभयो, सायद उहाँ दिदीलाई अहिले पनि thanks भन्छु क्या। उहाँ चाहिँ उहाँ दिदीलाई मसँग परिचय छैन होइन।
कसरी बस्नुभयो तपाईँ?
अनि त्यसपछि एकदम चेक भएपछि उनी हामी कहिलेकाहीँ तिनीको घरमा हामी बसेका रहेछौँ, मानिलिनुहोस् कि कहिलेकाहीँ हामी तिनीको घरमा सेल्टर बस्या देखिन्छ क्या त्यहाँ होइन।
ए ए
जनता यति बाठो हुँदो रहेछ भन्ने त्यो बेला। अनि म चाहिँ त्यो दिदी अगाडिपट्टि चेक थियो, म पछाडिपट्टि परेँ। अनि त्यो दिदीले के भन्यो भन्दाखेरि भाइ म तिमीलाई चिन्छु होइन, अनि मलाई चेक गर्न दिनु, मलाई चेक गरेपछि तपाईँले झोला चेन्ज गर्नु भन्नुभयो कि।
ए झोलामा राख्नु भएको थियो तपाईँले?
अनि मेरो झोला दिदीले लिनुभयो, दिदीको झोला मैले लिएँ कि। समथिङ श्रेष्ठ दिदी हुन्थ्यो नि होइन। अब त्यो बेला उनी पोखरामा चाहिँ
देखेनन् तिनी चाहिँ आर्मीहरूले त्यसरी चेन्ज गरेको?
कहाँ देख्छ त्यस्तोमा, देख्यो हो क्या देखेन त्यो त उसलाई सोध्नुपर्छ। अनि त्यसै त्यो दिदी स्वाट्टै झोला चेन्ज गर्नुभयो क्या होइन। मेरो झोला बोकेर हिँड्नुभयो भने तल हातबाट चेन्ज हुन्छ नि त, झोला भुइँमा राखेको थियो।
ए भुइँमा राख्नु भएको थियो झोलाहरू,
अनि उसको मेरो झोला चेकिङ हुँदा बित्तिकै म कहाँ चेक गर्न आउँदा पनि दिदीले झोला दिइहाल्नु भयो।
आफ्नो तपाईँको झोला लानुभयो, ऊ झोला छोडिदिनु भयो।
अनि ऊ आयो, उसले सेम सेम छ भन्यो। मैले सुरुमा भनेको थिएँ नि त त्यो मोराल्ली चाहिँ हो कि, अनि सेम सेम छ भन्यो, थर्काउँथेँ मैले, कस्तो सेम सेम भन्यो अनि त्यो हेरेछ कि, अनि कस्तो सेम सेम भने भने तपाईँले के भने भन्थ्यो, मैले ठिकै त भने मैले।
सामान सेम सेम छ भने?
अनि त्यहाँ त लड्नुपर्ने थियो नि त, के को डराउनु थियो भने परिहाल्यो बिचमा होइन। अनि म ढुक्कैसँग भने के को सेम सेम भने त्यो झोला हेर्नु पर्दैन, हेर्नुहोस् न त भने मैले। त्यसै हेऱ्यो। अनि तपाईँ अर्को ए गर्ने होइन जानिदिनुहोस् भने गइहाल्यो। त्यो त्यसरी भयो चाहिँ चेक त्यहाँ म फेरि एसएमजी थियो ठुलो थियो,
ए एसएमजी नै झोलामा थियो, यदि भेटाएको भए होइन त्यहाँ चाहिँ लडाइँ पर।
झोलामा थियो, लडाइँ पर्थ्यो, हानिदिइहाल्थेँ मैले, कहाँ छोड्थेँ र।
अनि कसरी निकाल्न भ्याउनुहुन्थ्यो तपाईँ चाहिँ?
झोला त त्यस्तो मानसिक तपाईँ भने तपाईँ जुन लक्ष्यमा जाँदै हुनुहुन्छ नि त्यसको पुरै तयारीसँग जाने हो नि, अनि त्यो त त्यहाँ सम्भव छ, सकिन्थ्यो। अनि त्यो अब हान्दा के हुन्थ्यो त्यो भन्न सकिँदैन होइन, तर हान्थेँ मैले।
भयो
मानसिक त्यो मेरो फुल्ली चाहिँ के थियो भन्दाखेरि हान्नुपर्छ, अब कहाँ भागेर भन्ने थियो म। किन भन्दा अब सिभिलियन भए त कहीँसँग हतियारसहित फेराएपछि त किन छोड्ने भन्ने एकदम रेडी भएर म चाहिँ हुन्छ नि 100मा 100 रेडी, मुक्ति र मृत्यु कसम खाइसकेको थिएँ। तर त्यो दिदीले चाहिँ स्वाट्टै त्यो भनेपछि अनि पछि म अरू त्यहाँबाट भीमाद आइसकेपछि त्यो दिदीलाई मैले सम्झाएँ, thanks दिदी, म चिन्दैन थिएँ हजुरले कसरी चिन्नुभयो भने भन्दाखेरि देउराली भन्ने गाँठामा घर रहेछ, पसल रहेछ, अनि तिनी सायद अनि यस्तो यस्तो भनेपछि ए भन्ने भयो म। भनेपछि अझै कन्फ्युज त भएँ म है, बसिया कति कति ठाउँ बसिन्छ नि त जनताकोमा त, फेरि हाम्रो टिम बद्ध बस्ने हो, त्यस्तो भयो।
त्यसरी चाहिँ त्यहाँबाट जानुभयो है।
एउटा त्यहाँ भयो मेरो अलिकति ऐतिहासिक त्यो। अब एउटा चाहिँ तपाईँको अब अलिकति लडाइँको राम्रो भन्दा या नेपालगञ्ज,
नेपालगञ्जमा के भएको खास?
अनि त्यो बेला हामी सशस्त्रसँग लडाइँ लडेको,
नेपालगञ्जमा कुन ठाउँ? नेपालगञ्जको ठ्याक्कै कहाँनिर?
चौलिका चोक भन्छन् त्यसलाई होइन।
तपाईँहरू लड्नै भनेर जानुभएको थियो अथवा चाहिँ मुठभेड?
हो, हामी लड्नै भनी गएको, हामी तयारीसँग गएको। त्यो बेला चाहिँ तपाईँको भन्सार नेपालगञ्ज सानो रोड थियो क्या, सिङ्गल पिच थियो, अनि आर्मीले गस्ती गर्थ्यो शस्त्रले, सायद मलाई लाग्छ 13 जना या 14 जना यता एउटा सेक्सनले चाहिँ गस्ती गर्थ्यो,
ए हजुर हजुर। ए सानो टोलीले?
गाडीमा गर्थ्यो, फेरि भ्यानमा गर्थ्यो होइन।
ए गाडीमा हो?
अनि हामीले चाहिँ प्लान बनायौँ, अघिल्लो दिन बनायौँ, ठ्याक्कै हाम्रो चाहिँ के भयो भन्दाखेरि त्यो इन टाइममा हामी त्यो सकेनौँ पुग्न। अनि त्यसो एक हप्ता फेरि ब्याक भएर अर्कोचोटि चाहिँ हामीले 2 2:30 बजे हान्यौँ दिनको।
दिउँसो।
त्यो चाहिँ अहिले क्याम्पस छ, आर्मी होइन सशस्त्र, गाडीमै थियो, महेन्द्र बहुमुखी क्याम्पस भन्छन्, त्योबाट 50 मिटर होला तल चोकमा, अनि चौलिका चोक भन्छन् सायद अहिले त्यो ठुलै होला, म त गएको छैन, धेरै भयो त्यहाँ नगएको होइन।
आर्मीहरू गाडीमै आइरहेको अवस्था हो, सशस्त्र?
अनि त्यहाँ चाहिँ हामी पनि चाहिँ 15 जना टिम थियो, 15 जनाको टिममा हामी गएर चाहिँ त्यसपछि हानेर सफल भएर सबै चिज हामीले लगेर गएको।
15 जना जानुभयो। कतिजना?
त्यसपछि सशस्त्रको 13 जना,
13 जना सशस्त्रको, तपाईँहरू 15 जना जानुभयो।
15 जना, 15 जना पनि हाम्रो एउटा ड्राइभर भइहाल्यो हो कि होइन।
त्यहाँ चाहिँ गाडी लगेरै जानुभयो तपाईँहरू पनि?
हामी पनि गाडी लगेर गएको थियौँ, एउटा ड्राइभर भइहाल्यो।
ए
तर हामी गाडीमा गएनौँ, गाडी त्यहाँ चाहिँ अब कब्जा भइसकेपछि अब त्यहाँ चाहिँ त्यो हतियारहरू बोक्ने गाडी ल्याएको थियौँ हामीले। उसै गाडी प्रयोग गर्न पनि सकिन्थ्यो भन्नेमा थियौँ। पछि हामीले सल्लाह के गर्यौँ, दोस्रो गाडी सकिँदैन, इनकेस कहिलेकाहीँ गाडीभित्र गए त्यहाँ त चाहिँ हान्नुपर्छ बम होइन भन्ने भएर त्यसै हान्न नै गाडी बिग्रिँदैन कि बम हानिसके उडिहाल्छ, अब त्यहाँ त भनेपछि हामीले चाहिँ आफ्नै गाडी एउटा चाहिँ यस्तो कमरेड हुनुहुन्थ्यो कि सायद उनी अहिले कहाँ छन् भन्ने छ कि।
गाडी बिग्रिन्छ भन्ने भयो। गाडी पनि त बिग्रिने भयो बम हानेपछि त।
अनि हामीले हान्यौँ, हानिसकेपछि हामी गस्ती थियो, आउँदै थियो तलबाट, अब आउँदै गर्दा हानेनौँ, हामी रोकेर हान्यौँ, पहिला चाहिँ रोक्यौँ, त्यसपछि हान्यौँ।
कसरी उनीहरू के गर्दै गर्दाखेरि तपाईँहरूले हान्नुभयो? कसरी तपाईँहरूले बम हान्नुभयो रोकेरै? उनीहरूले चाहिँ अब ड्रेस थिएन होला तपाईँहरूको,
थियो हामीसँग थियो, उनीसँग थिएन, हामीसँग थिएन।
ड्रेस लिएर जानुभएको थिएन होला नि त तपाईँहरू, उनीहरूले शङ्का गरेनन्?
अह शङ्का गर्दाखेरि त हानिहाल्यौँ हामीले।
ए
उनीको अब एउटा माथि छतमा एलएमजी
हतियार लुकाएर लानुभएको थियो कि देखाएरै लानुभएको थियो? त्यहाँ
त्यहाँ कहाँ देखाएर सम्भव हुने बजार, बजार लुगा होइन, ऊ भएन।
लुकाएर लानुभएको थियो। उनीहरूले चाहिँ अब को भन्ने चाहिँ चिनेनन्
त्यस्तो भन्दा झ्याप्प आइहाल्यो, हामी झ्याप्प रोकिहाल्यौँ। 5 सायद मलाई लाग्छ
गाडी। उनीहरूले रोकिहाल्यो कि गाडी?
झ्याप्पै हामीले रोक्दा बित्तिकै हानिहाल्यौँ, टायर हानिदिइहालेपछि त गाडी त बस्ने, हात दिएर रोकिहाल्यो।
ए टायर चाहिँ धसिहाल्यो।
त्यसपछि झ्याप्प टायर हान्दाखेरि भन्नाले त्यो मान्छे नै त्यहाँ आयो नि त।
ए हात दिँदा रोक्न त रोक्यो। ए दुईवटा रिक्सा,
रिक्सा थियो हामीसँग दुईवटा कि, अनि रिक्साले बाटो क्रस गरिदियो,
ए दुईवटा छेक्नुभयो बाटो रिक्साले
रिक्साले बाटो क्रस गर्ने बेला अनि झ्याप्पै रोक्यो, रोकिएको लगभग 1 सेकेन्डमा दुईवटा टायर गइहाल्यो होला नि।
गोली लागेर
अनि गाडी बसिहाल्यो। त्यसपछि त सायद त्यो 5 मिनट भयो होला लडाइँ मात्रै।
मात्रै। उताबाट हान्न पाउने अवसर हान्न।
चान्स हाने हाने हाने, तर उनीको हतियार ठुला थियो, हाम्रो सानो भयो नि त। उनी हाम्रा उनीभन्दा बाहिर गयो कि हामीभन्दा।
ए तपाईँहरू नजिकै जानुभयो,
टाँसिन पऱ्यो नि नजिकै, नत्र अरमान भने त टाँसिएर हान्ने हो नि त।
त्यो लामो दूरीको हतियारले चाहिँ नजिक हान्नलाई गाह्रो भयो, मिलेन।
गाह्रो भयो तिनलाई, मिलेन। अनि बिचरा अर्को ऊ पनि थियो होला होइन सदस्य, त्यो मैले भने नि त्यो उसको मोरालले कुरा हो क्या। कहीँ अब हामी लड्नुपर्छ भन्ने होइन कि भाग्नुपर्छ भन्ने मन भएपछि भाग्ने हो नि त। एक अर्को कुरा उनको हामीसँग के थियो भन्दा बलिदानी भाव थियो, देशप्रति प्रेम हुन्छ नि, माया थियो राष्ट्रप्रति, वर्गको प्रतिनिधित्व गरेर हामी मुक्ति र मृत्यु कसम खा भयौँ। शस्त्रका भाइ बहिनी त के हुनु भन्दाखेरि जागिरी खा हो नि त, जागिरीको सो राष्ट्रसेवक त हुन्थ्यो नि होइन। तर राष्ट्रसेवक भन्दा उनी के हुन् भन्दाखेरि पैसासहित स्वार्थसहितको राष्ट्रसेवक हुन् कि। स्वार्थ हुन्छ नि, मैले जागिरी खाए बापत राष्ट्रको सुरक्षा गर्नुपर्छ भन्ने तिनीहरूको थियो। हाम्रो के हो भन्दाखेरि निस्वार्थ, हामी चाहिँ जनसेवक हो नि त, जनताको सेना भनेपछि। अनि हाम्रो चाहिँ यो त्यो भएर उनीहरूले लड्न नसकेका हो कि।
त्यहाँ चाहिँ खासै लामो लडाइँ भएन, 5 मिनट भयो, हल्का फुल्का फायर भयो त्यताबाट।
5 मिनट भयो, उनी सबै हामीले मारेको हो मान्नु।
त्यहाँ सबै
यस्तो भयो लडाइँ हो। अनि अब हाम्रो एकजना शहीद हुनुभयो,
एकजना लाग्यो तपाईँहरूको,
एकजना साथीलाई शहीद हुनुभयो, त्यसपछि अरू हाम्रो क्षति भएन। उनको पनि भयो। सुरुमा एलएमजी हामीले खोसिहाल्यौँ, मलाई लाग्छ 20,000 हो कि 30,000 गोली हो त्यहाँ।
गोली त पुरै केही भएको थिएन होला होइन पुरै
अनि एउटा एलएमजी, 9वटा एसएलआर, अनि एउटा एसएमजी र एउटा माउजर लगाएको हामीले।
त्यहाँबाट गाडी त्यहीँ छोडिदिनु भयो।
गाडी त्यहीँ छोड्यौँ, हाम्रो गाडीमा हामी गयौँ।
त्यो चाहिँ एउटा धरापमा परे जस्तो भयो होइन,
बिचरा धरापमै भन्नु
एउटा ट्र्यापमा परेपछि त अब सानो फौजसँग पनि ठुलो फौज पनि
त्यो जो पनि हुन्छ त्यो यसको मैले भने नि फर्स्ट जसले अट्याक गर्यो नि त्यसको विजय हो कि सुनिश्चित हुन्छ। लडाइँ भने त्यस्तो।
जसले
उनले हामीलाई गरे भए हामी हार्थ्यौँ, उनीले हामीलाई अट्याक गरेको भए हामी हार्थ्यौँ। किन भन्दा उनी अझै हामीसँग त साना साना छन्, हतियार त सानो हो नि त होइन, सर्ट वेपन हो, उनीसँग त लङ छ। हेर्नुहोस् एलएमजी भनेको त हान्छ त तपाईँको के अरे बाइपोट टेकाएर हान्दाखेरि त हान्छ नि त 500 मिटर होइन, भने खुट्टा टेकाउने भन्छ नि बाइपोट भनेको, टेकाएर 500 मिटर 300 मिटर त न्यूनतम हान्छ उसले। भनेपछि हाम्रो धेरै टाढा हान्ने भनेको 30 मिटर होइन, 30 मिटर हामीसँग 30 मिटर हान्ने हतियार थिए।
30 मिटरका चाहिँ
अब माउजरले त 15-20 मिटर हान्छ थाहै छ होइन, हान्नु त 50 भन्छन्, एकदम टार्गेट भने 15 मिटर हो। उनी त हामीसँग त्यो छ, उनीको त एसएलआर छ, एलएमजी छ, अब एसएमजी लगायत गोली पनि 20,000 भने न्यूनतम भन्न मिल्छ त, अधिकतम भन्न मिल्छ कि।
तपाईँहरू चाहिँ
हामीसँग त एक एक म्यागजिन थिए,
एक एक म्यागजिन भरेर जानुभएको थियो तपाईँ त्यहाँ, त्यस्तो घटना घट्यो होइन त्यहाँ?
भरेर गएको हामी। त्यो
ए तपाईँहरूको त्यो चाहिँ अर्बान टोली त्यो गुरिल्ला टिम नै थियो।
हो। गुरिल्ला भन्ने चिन्थे त्यो बेला।
ए त्यहाँ एउटा भयो। अनि धरमपानी अथवा चाहिँ तिनगिरीमा पनि यहाँ चाहिँ
ए तिनगिरी यता पछि म चाहिँ 59को 60को लास्ट यता आइसकेपछि अनि तिनगिरे परेँ म।
तिनगिरीमा पनि पर्नुभयो। ए तिनगिरीमा चाहिँ खास तपाईँको अनुभूति कस्तो हो,
तिनगिरेको अनुभूति त मेरो भिजुअल देख्न सक्नुहुन्छ तपाईँ। म त्यो बेला देखिन्छु, सायद यस्तो एउटा बङ्कर छ होइन, त्यो बङ्करमा हाम्रो चाहिँ एलएमजी भन्ने त्यहाँ जाम भएको छ क्या।
देखिनुहुन्छ?
मैले तिनगिरे धेरै हान्न त पाइनँ किन मसँग भएको एलएमजी, म त फेरि अरनबाट गएको भएँ नि त, पोखराबाट गएको म है। अनि त्यहाँ चाहिँ तपाईँको त्यहाँ स्याट्टै जाँदाखेरि ल तपाईँले एलएमजी हान्नु पऱ्यो भनेपछि म एलएमजी हान्न गएको थिएँ। त्यो एलएमजीमा चाहिँ अलिकति के रहेछ, त्यो रोग रहेछ कि, रोग भन्ने हुन्छ त्यो तपाईँको त्यो खाल्डोमा चाहिँ एलएमजी मजाले कक गरेर देख्न सक्नुहुन्छ त्यहाँ।
भिडियोमा चाहिँ के देखिन्छ तपाईँको? ए एलएमजी चलाइरहेको अथवा चाहिँ त्यो नचलेको अथवा त्यसलाई चाहिँ केही गरेको
चलेन मेरो, मैले खोलेर सफा गर्दा त लडाइँ जित्तिको कि गरेर देख्न सक्नु, यस्तो खाल्डो होला होइन ओ आकारको, त्यसमा चाहिँ म चाहिँ यसो तान्दैछु हुन्छु कि।
तपाईँले सफा गरिरहेको देखिन्छ? ए कसरी भएको थियो लडाइँ चाहिँ तपाईँले देखेअनुसार?
लडाइँ यस्तो हो आर्मी त्यो बेला चाहिँ अब हाम्रो उसको वेन वेन थियो लडाइँ। त्यो बेला ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने थियो। हाम्रो 7वटा डिभिजनमा चाहिँ त हाम्रो 5वटा डिभिजन केन्द्रित थियो क्या गण्डकमा।
ए
हाम्रो लडाइँ के थियो भन्दाखेरि अस्ति पनि मैले त थोरै त मैले भनेको थिएँ होइन, थोरै थोरै हाम्रो त्यो बेला हाम्रो अब हामीले केन्द्रीय सत्ता जित्नेतिर हिँड्दै थियौँ कि। अरे साना प्रदेश त्यो बेलाका चाहिँ क्षेत्र हामीले जित्दै जित्दै गण्डक केन्द्रित भएर अब भन्नुहोस् त उता राजधानी केन्द्रित पोलिटिकल्लीमा हामी जितिसकेका थियौँ होइन। अब नेपालमा चाहिँ काङ्ग्रेस एमाले लेखे, सायद हिजो चाहिँ यहाँ अलिकति एउटा के अरे अलिकति अपशब्द अदालतले हामीलाई प्रयोग गर्यो भन्दा मैले सुनेको छु होइन, त्यहाँ खेद व्यक्त छ कि। म एउटा पूर्व जनमुक्ति सेनाको एउटा सिपाहीको हैसियतले जहाँ हिजो हामीले अदालतले अन्याय गरे नि त्यसमा त खेद व्यक्त गरिहाल्छु म, प्रतिबन्ध लगाए।
जनयुद्ध शब्दमा प्रतिबन्ध लगाएको भन्ने कुरा आएको छ।
त्यो भनेको के हो भन्दाखेरि हाम्रो अपमान गरेको हो कि। त्यही भएर मैले अस्ति भनेको थिएँ नि तपाईँलाई, अस्तिको इन्टरभ्यूमा मैले एउटा शब्द भनेको थिएँ, आज फेरि दोहोऱ्याउँछु कि यो देश होइन अब कस्तो भयो भन्दाखेरि जो मान्छे राष्ट्र निर्माण गर्न होइन परिवर्तनको पक्षमा राजतन्त्र अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने नै जनयुद्ध हो कि। त्यसलाई अपमान गरेर अब न्यायालय कतापट्टि रहेछ भन्ने कुरा क्वेसन त उठ्यो नि त, सिधा सिधा प्रश्न गर्नुपर्छ, क्वेसन उठेको छ, मैले यति भन्छु। तर यसको जवाब अब नेकपाले दिन्छ, हेर्नु होला, यसै सोच्या होलान् ठिक छ न्यायालय राष्ट्र र जनताप्रति सोचियो भने हाम्रो सम्मानै छ कि, तर अरू पार्टी कसैलाई के भन्यो त्यो हामीलाई कुनै चाहिँ त्यसप्रति हाम्रो चासो छैन कि। माओवादी केन्द्रलाई के भन्यो अर्कोलाई के भन्यो छोडिदिनुहोस्, तर जनयुद्धलाई गाली गर्ने अधिकार छुट कसैलाई छैन। यस्तो गरियो भने मेरो एउटा चाहिँ धम्की त होइन यो होइन, मेरो रिक्वेस्ट के छ भन्दाखेरि के साँच्चै अर्को जनयुद्ध गर्ने हो त? अब त्यसो भए अदालतले सोच्नु पर्यो, हुन्छ जानुहोस् भने त आजै गइहाल्छौँ नि। तर हाम्रो के हो भन्दाखेरि हामी त शान्ति प्रक्रियामा छौँ, एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेको हो होइन, सामन्ती राजतन्त्र फाल्यो त जनयुद्धले, के अदालत त्यही हो भन्नु पर्यो? सामन्ती राजतन्त्र फाल्नु गलत थियो, जनयुद्ध के अरे गलत भयो भन्ने चाहिँ इन्ट्रेस्टबाट आयो के। हिजोको जो अदालतले अब त्यहाँ चाहिँ केही चाहिँ बाहिर आइसकेको छ होइन, न्यायाधीशहरू पनि हामीले हेऱ्यौँ, ती न्यायाधीश अब सोच्नुपर्छ हामीले।
संविधानमै लेखिएन भन्ने चाहिँ उहाँहरूको अब धारा अनुसार चाहिँ त्यो भन्नुभएको छ।
अनि नै त्यो
खास संविधानमा लेख्न नसक्नु कारण पनि हुन त चाहिँ अब कमजोरी चाहिँ तपाईँहरूको संविधान लेख्ने टोलीको कमजोरी भनौँ न।
यस्तो हो कि संविधानमा हाम्रो होइन, हाम्रो के भन्दा हामीले माने छैनौँ त संविधान, त्यही भएर त्यस्तो तपाईँ अब यहाँ एक्सपोज हुनु पऱ्यो कि एक्सपोज नै सुन्नु, त्यो हिजो को कहाँ यस्तो हुन्छ, एउटा यस्तो हुन्छ कि आन्दोलन भनेको त कस्तो हुन्छ भन्दाखेरि को कहाँ गयो भन्ने कुराको सम्बन्धित हुँदैन रहेछ कि होइन।
तपाईँहरूको टोली त यो भयो, तर तपाईँहरूसँगै लडेका पूर्व सहयात्रीहरूले बनाएको संविधान पनि हो।
हामीले गरेको, हामीले अहिले पनि भनेका छौँ, भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ कि, हामी दुईवटा कुरा भनेका छौँ कि क्रान्तिलाई घेरा हालेर अथवा लिडर त्यो बेलाको क्रान्तिकारी लिडरसिपलाई घेरा हालेर एउटा विचारको विकास भइसकेको लिडरसिपलाई सकिदिए, साम्राज्यवादीको चाहिँ त्यहाँ ऊ छ कि अलिअलि खेल छ एउटा। दोस्रो कुरा जे होस् कि होइन, अहिलेसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानमा त अब त्यो लेखेनन्, यो संविधान जनताको होइन भनेपछि हामी त फर्किहाल्यौँ नि, हामी त 70मै फर्किया हो नि त होइन। 69मा यिनले संविधान विघटन गरे, 70मा हामी फर्किहाल्यौँ। एक दोस्रो कुरा अब त्यसको प्रमाण त हामीले जे भनेको थियौँ नि, मानिलिनुहोस् म एउटा पूर्व एउटा जनमुक्ति सेनाको एउटा कमान्डरको हैसियत म तपाईँको अगाडि यही मिडियामा कति लडेँ भन्ने कुरा हामीलाई थाहा छ नि त, यहाँ चाहिँ यिनले त्यहाँ हाले। दोस्रो कुरा हामीले के गरेका छौँ भन्दाखेरि अब यहाँ ठ्याक्कै हिजो चाहिँ अब अदालत पनि यसो कताबाट परिचालित छ भन्ने कुराको बहस गर्ने कुरा कहाँ देखियो भन्दाखेरि तपाईँको यसको बहस गर्ने ठाउँ चाहिँ अब पूर्व जनमुक्ति सेनाले सोच्नुपर्छ कि हामी त लड्यौँ नि, इभन हामी धेरै लड्यौँ होला, अब राज्य पक्षबाट हाम्रो पक्षबाट त्यो त तपाईँको हतियार टु हतियार लड्ने चाहिँ एउटा सेना टु सेना लड्नेको क्षति कति भयो भन्ने कुराको सम्बन्धित होइन कि क्षतिपछिको उपलब्धि जनताले राष्ट्रले के पायो भन्ने कुराको प्रमाणित जनयुद्ध हो, मैले बुझेको होइन, यही हो मेरो
हामी चाहिँ अलिकति प्रसङ्गभन्दा चाहिँ अन्य तर्फ पनि लाग्यो। यो प्रसङ्ग बस आएको कुरा चाहिँ हामी वैचारिक कुरा पनि गर्नुभयो यहाँले।
हो थियो।
त्यो तिनगिरीको कुरामै थियो। हामी
हो सुन, तिनगिरे भएको के भन्दाखेरि त्यहाँ चाहिँ आर्मी अब हामी ढाडमा टेकेर टाउको लडाइँमा थियौँ, आर्मी पनि नेपाली आर्मी त हारिसकेको थियो होइन, खास नेपालको हतियार अथवा नेपाल राज्यको क्षमता अनुसार नेपाली आर्मीले हारिसकेकै कुरा थियो भने विदेशी अहिले पनि हामी भन्छौँ नि अमेरिकाको सबै चिज, अमेरिकाको तालिम, अमेरिकाको चाहिँ तपाईँको हतियार ल्याएर रेन्जर बटालियन अथवा अन्तिम लडाइँको चाहिँ तयारी थियो। त्यसपछि आर्मी पनि परिचालन हुने भइहाल्यो भने ऊ उतापट्टि यताबाट माओवादीले आदेश दिने हो जनमुक्ति सेनालाई, उताबाट राज्यले दिने हो कि। अनि हामी के थियौँ भन्दाखेरि लब लब अरू झन् जित्दै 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 हामी त्यहाँ पुगेका थियौँ, ढाडमा टेकेर हामी काठमाडौँको यात्रा हो हाम्रो। अनि त्यही यात्रा भनेको तिनगिरे लडाइँ पऱ्यो, परेपछि अब पर्दाखेरि उनले सोचेको थियो होला बिचरा आउने अब अलिअलि पट्याङ पुट्याङ पारेर लखेटौँला भन्ने सोचमा आएको थियो होला होइन। हाम्रो त के थियो भन्दा हामी जित्दै जाने सोचमा थियो भने त्यहाँ पऱ्यो, ठुलो परेपछि अब तिनगिरेमा नेपाल आर्मीले त्यो बेला साई नेपाली सेना भन्थ्यो, हारेको हो, लखेटेको हामीले मजाले।
सुरुमा चाहिँ त्यो लखेट भयो, तपाईँहरू लखेट्नुभयो भने पछि चाहिँ हेलिकप्टरबाट आएको अन्य सेनाले चाहिँ तपाईँहरूको क्षति पनि गर्यो भन्ने सुनिन्थ्यो नि त।
नै हाम्रो त्यो लडाइँमै भएको क्षति हो। त्यस लडाइँमा हाम्रो एकजना बटालियन कमान्डर मण्डल भन्ने शहीद हुनुभयो, अनि लगायत उहाँ लगायत तपाईँको कति भयो ठ्याक्कै त्यो मलाई छैन, उहाँ लगायत केही साथी शहीद हुनुभयो, घाइते भयो, तैपनि हामीले न्यूनतम क्षतिमा हो त्यो। उसको जस्तो हामीले अब तपाईँ देख्ने गरी त्यो चाहिँ हतियार फालेर अनि त्यसपछि झोला फालेर अलिअलि त्यहाँ चाहिँ एउटा भिजुअल चाहिँ के अरे नेगेटिभ हालेका छन् त्यहाँ होइन, हानेको मैले पनि हेरेपछि त्यो चाहिँ तपाईँको कुन
एउटा चाहिँ घाइतेलाई पनि हानेको देखिएको छ। त्यो चाहिँ खास चाहिँ कमान्डरको निर्देशनमा थियो अथवा चाहिँ आफ्नै ढङ्गले चाहिँ आफ्नै सुगीले हानेको हो?
यस्तो छ, लडाइँमा निर्देशन भन्ने हुँदैन, त्यो त लडाइँ आर्मी टु आर्मीमा निर्देशन भन्ने हुँदैन।
यो त्यो निर्देशनै हुँदैन।
जस्तै पब्लिक र जनताको बिचमा भएपछि जेनिभा महासन्धिको पालना गर्नुपर्छ, अनि ड्रेस लगाएर ड्रेसको हुँदैन होला जस्तो लाग्छ क्या मलाई।
लडेपछि
अनि उनी परे बिचरा, तर घाइतेलाई हान्न त हुँदैन थियो त्यहाँ, अलि हानिया देखिन्छ होइन।
तर हाम्रो नीतिमा चाहिँ के थियो भन्दाखेरि
त्यो चाहिँ त्यो व्यक्तिगत कुरा पनि हुने भयो, त्यो चाहिँ लडाइँमा होइन,
व्यक्तिगत होइन, व्यक्तिगत भन्दैन, त्यो स्वभावको कुरा हुन्छ।
त्यो व्यक्तिगत स्वभावको कुरा, कुनैको व्यक्तित्व हुन्छ नि
त्यो व्यक्तिगत भन्नुहुन्न, व्यक्तित्व र व्यक्तिसँग जोड्ने कुरै भएन, त्यो त लडाइँ हो होइन, त्यो व्यक्ति होइन कि आइहाल्यो। अब हाम्रो के थियो भन्दाखेरि मार्ने, अब आत्मसमर्पण गरेपछि बाहेक लडेपछि त हान्ने नै हुन्थ्यो। त्यसपछि त्यहीँ पऱ्यो 9-10 जना कति परेको थियो नि त त्यहीँ एकै खोलामा होइन, 10 जना होला जस्तो लाग्छ होइन, त्यही खोलामा 10 जना देखिन्थे, अलि तल 10 भनेपछि अलि पर 10 भनेपछि यसो यसै गरी आर्मी परेको थियो कि लडाइँमा हुन्छ स्वाभाविकै हो। जस्तै तपाईँको यो उहाँ देख्नु भने हाम्रो गणेशपुर त्यस्तै हो नि त। त्यो गणेशपुरको त्यो आर्मीले चाहिँ अब घाइतेलाई ट्र्याक्टरमा लिएर खोलामा हाल्यो भन्ने छ नि त, यथार्थ त्यही हो नि त, हो नि।
घाइतेलाई हो,
कहाँ तपाईँ 51का 51 जना साथीहरू त्यहाँ शहीद भएको थियो, थिएनन्। तपाईँको मलाई लाग्छ 30-40 भन्दा बढी त्यहाँ शहीद होइन क्या, अरू घाइते थिए, लिने परिस्थिति थिएन। अनि झोकको तालमा अथवा के हाल्यो ट्र्याक्टरमा लिएर,
उसो लडाइँमा चाहिँ त्यो तलमाथि भइहाल्छ
त्यो हुन्छ। लडाइँ भने त्यस्तै हो नि।
भने जस्तो हुँदैन होइन।
अहिले त्यही के अरे युक्रेन र रुस जस्तै हो क्या, हेर्नुभयो नि के के हुन्छ, ठुलो क्षति हुन्छ, हुँदैन, कहिल्यै पनि हुँदैन।
लडाइँमा के के हुन्छ, लडाइँ चाहिँ भने जस्तो नापे जस्तो हुने भएन, अथवा चाहिँ नीति जस्तो
हो त्यो भयो। तिनगिरे जित्यो हो नि, तपाईँ जित्यो मेरो फोटो देख्न सक्नुहुन्छ एउटा सायद अहिले चलि आइराख्दो रहेछ कि, मैले अस्ति अलिकति हेरेँ त्यो मिनी जिपिएमजी भन्छ होइन, त्यो चाहिँ त्यहीँ कब्जा गरे हो, त्यहीँ कब्जा गरेको।
त्यहाँ चाहिँ।
त्यसपछि पछि चाहिँ म कमान्डर भएको कारणले मसँग थियो क्या, त्यसपछि पत्रकारले खिचेछन् निकै पनि, अहिले आइरहेको छ त्यो, तर अलिक पातलो छु म, यस्तो भिडेको, कहिले माला भिडेको, कहिले यस्तो गरेको, त्यो दिइरहेको छ नि, त्यो मेरो फोटो हो त्यो, हो त्यो त्यहीँ कब्जा गरे हो।
ए तपाईँको फोटो चाहिँ अहिले पनि इन्टरनेटहरूमा देखिन्छ।
हिमाल पत्रिकाले नेपालले नि देखिन्छ रहेछ, म त खास ध्यान दिएको थिएन।
तपाईँ पिलीमा पनि पुग्नु भएको थियो?
कालीकोटको पिली, म पिली गएन, म त्यति बेला यतै थिएँ, यहीँ बुटोल थिएँ म।
हजुर। त्यति बेला कहाँ हुनुहुन्थ्यो त्यति बेला? ए खारा पुग्नु भएन यहाँ होइन?
पछिल्लो खारामा गएन, पहिलो खारा हो मेरो, हो पहिलो खारा हो।
पहिले पुग्नु भएको थियो, उसको त गाम पनि जानुभयो,
ए घोराइबाट त्यो लिस्ने गाउँ सबै ठाउँ सहभागी हो।
सुनौलमा पुग्नुभयो,
सुनौल पनि म सहभागी होइन, म बुटोल हो।
कृष्ण बुटोलमा अन्तिम। तपाईँहरूको अन्तिम चाहिँ त्यो तपाईँहरूको टिमको बुटोल हो कि तौलिया पुग्नुभयो?
सायद म तौलिया आएन, म बुटोल सहभागी थिएँ।
बुटोलमा। बुटोलमा सँगसँगै हो?
एकै दिन हो, तौलिया र बुटोल एकै दिन, एकै दिन हो नि।
खास त्यहाँ बुटोलमा त तपाईँहरूले सोचेभन्दा फरक थियो अरे होइन? आर्मीहरू चाहिँ घरको छतमा पुगिसक्यो के के भन्ने सुनिन्थ्यो।
होइन, त्यहाँ यस्तो थियो, अब घरको छतभन्दा तिनीहरू वारी आइपुगेको थियो कि वारी।
तपाईँहरू माथिबाटै झर्नुभयो, डाँडाबाटै।
हामी वरिपरि टाढैबाट झऱ्यौँ। मेरो बुटोलमा सहभागी हो मेरो लडाइँ।
कस्तो खालको भयो तपाईँहरूको टिमसँग त्यहाँ चाहिँ के भयो?
बुटोलमा खास धेरै लडाइँ भएन हाम्रो। अब त्यो खास हाम्रो भनाइ के थियो भन्दाखेरि बुटोल चाहिँ सकेपछि कब्जा गर्ने होइन, नत्र त्यो बाहिर आएको टिम हुन्छ नि त्यसलाई चाहिँ कब्जा गर्ने भन्ने थियो, तर त्यो गइहाल्यो कि स्वाट्टै ब्यारेकभित्र छिरिहाल्यो।
ए त्यहाँ चाहिँ खास तपाईँहरूले त्यहाँ तौलिया त्यहाँ चाहिँ छेक्नलाई जानुभएको त्यहाँ ब्लकको लागि?
खास कब्जा गर्ने तौलिया थियो। हामी छेक्नभन्दा पनि सकेपछि लिने, जोडबल चाहिँ नगर्ने भन्ने थियो।
ए फौज ठुलै हो गएको?
बुटोल एउटा डिभिजनै गएको नि।
ए तपाईँहरूको सिँगै डिभिजन। त्यहाँ लडाइँ चाहिँ भयो कि भएन?
लडाइँ त भयो, लडाइँ त समथिङ कति भयो, 5-7 घन्टै भयो जस्तो लाग्छ।
के गर्नुभयो त्यत्रो लामो समयसम्म?
अलि हानाहान भयो होइन, अब हाम्रो बल हुने भयो नि कब्जा गर्ने, हाम्रो बल चाहिँ कब्जा गर्ने थियो।
ए फाटाफुट्टा हानाहान हो कि?
फाट सुरुमा त भीषणै भयो होइन, लगभग लगभग त्यही साँझ 1 बजीसम्म भीषण भयो, 2 बजीतिर दुईतर्फी।
ए दुईतर्फी?
उसको त हिसाबै गर्न सकिँदैन थियो, उनी त हान्ने जति सक्यो। उनको चाहिँ तपाईँको कभरै ऊबाट हो नि त, हतियारबाट के अरे फायरबाट कभर हो क्या तिनीहरू। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जति सक्यो कम फायरबाट कब्जा गर्ने लक्ष्य हुने भयो, उनीहरूको जति सक्यो फायर टु फायर एउटा यसो त्यसको चाहिँ एउटा ऊ हुन्छ कि सिक्वेन्स हुन्छ होइन, फायर टु फायर, फायरबाट नै पिन डाउन गर्ने भन्छ कि फौजी भाषाबाट।
उनीहरूले चाहिँ पिन डाउन तरिकाले हान्थे होइन?
पिन डाउन तरिकाले हान्यो हान्यो 1-2 घन्टा। तर हामीले हाम्रो त्यो हामी त्यसरी हानेन। हाम्रो के थियो भन्दाखेरि उसको पिन डाउन गरेर जब हान्छ नि, हानिसकेपछि त्यसको चाहिँ के अरे सकिन्छ त्यसको, अनि
आर्मीले हतियार चलाइरहेको बेलामा तपाईँहरूले चाहिँ के डिफेन्स लिएर बसिरहनुहुन्थ्यो?
हान्यौँ हामीले, फाटोफुट्टो त हान्नुपर्छ।
फाटाफुट्टा हान्ने, तर चाहिँ
मैले चाहिँ 2000 कति राउन्ड हानेँ, मसँग त्यो मिनी जिपी भन्ने हुन्थ्यो नि त।
त्यहाँ धेरै नै हान्नुभएछ।
होइन, त्यो त्यसको मेन वे नै त्यही हो नि त, जस्तै डिफेन्सिभ हतियार हो क्या त्यो, वेपन सर्ट हो, तर के अरे त्यो चाहिँ हल्का हो त्यो होइन, हल्का हतियारबाट अनि चाहिँ तलबाट जाने टिमलाई होइन, अफेन्सिभ अगाडिको टिमलाई चाहिँ तपाईँ त्यसले के गर्ने भन्दाखेरि अगाडि जाने उ गर्ने हो क्या त्यो पिन डाउन गराएर। जस्तै मान्नुहोस् उताबाट हानिराखेको हुन्छ नि त हामी त, मैले हानेपछि म कहाँ केन्द्रित हुन्छ क्या त्यो सबै, अरू तलबाट अर्को टिम जान्छ त्यसपछि।
ए त्यसपछि अगाडिको टिम चाहिँ अगाडिको टिम बढाउनलाई त्यो त्यसरी चाहिँ ट्याक्टिस।
त्यस्तो गरेर गएपछि मैले चाहिँ अब म त पारी एउटा स्कुल छ त्यहाँ, अहिले छ कि छैन, फुलबारीको उतापट्टि एउटा ठुलो स्कुल छ क्या त्यहाँ, त्यो स्कुलको छतबाट हान्दै थिएँ मैले मिनी जिपी त्यहाँ फिट गरेको थिएँ।
ए
2000 हानेँ मैले, भन्नाले 2000 भने धेरै कम हो त, कति घन्टा भन्दाखेरि 9, 10, 9 देखि 1 बजीसम्म 2000 भने त एकदम मिलाएर हाने हो त्यो हतियारले।
रोक्दै हान्दै गरेको
अनि त्यो हतियारले खास उसले उ गर्यो भने
लगातार 2000 हाल्ने हो भने कति मिनट टाइम हुन्छ त्यो
एक माला त्यही 2-3 मिनटमा गइहाल्छ हान्ने भने, त्यति चाँडो हान्छ नि त त्यसले।
लगातार हान्ने हो भने? ए त्यसो उसो भए तपाईँले पुरै
त्यसको तीन प्रकारले हान्छ क्या। एउटा चाहिँ ड्याम ड्याममै हान्ने हो होइन, अनि एउटा ड्याम ड्याममा गरेर तपाईँ एकचोटि तिनचोटि हान्ने, ट्रिगर दबाएपछि एउटा सिङ्गल हुन्छ, सिङ्गल फायर, अर्को चाहिँ डबल त्रिपल, अनि अर्को चाहिँ प्रष्टै हान्ने हो त्यो।
दुईचोटि हान्ने एउटा, एकचोटि तिन, एउटा सिङ्गल राउन्ड त्रिपल ब्रस्टमा हानेको हाने नसकिँदासम्म।
मैले चाहिँ त्रिपल हान्थेँ,
ए त्रिपल होइन, एकचोटिमा तिनपल्ट गोली जाने,
ड्याममा दबाए तिनवटा जाने, डेडेङ डेडेङ गरी जाने, त्यसरी हान्ने 2000 हानियो छ त्यहाँ।
ड्याङ ड्याङ जाने होइन, त्यस्तो हुन्छ त्यो हतियार। ए त्यहाँ चाहिँ कसैलाई केही भएन है, हाने पनि जसलाई पनि कसैलाई लागेन।
अँध्यारोमा थाहा भएन त्यो, सायद लाग्छ मैले हानेको ठाउँबाट अहिले पनि त्यहाँ होला होइन, मैले हानेको अर्कोबाट चाहिँ हाम्रो लगभग कब्जा हुने सम्भावना थियो अरे।
तपाईँहरूतर्फ पनि खासै त्यस्तो केही
म त वारी थिएँ नि त, हामीसँग सेट हुन्थ्यो, सेटबाट कन्ट्याक्ट गर्ने हो होइन, यहाँ हान उहाँ हान भन्ने हुन्छ कि, यसरी गरेको थियो। कमान्डर फेरि अब त्यो
कसै कसैले त लाग्यो होइन त्यहाँ तपाईँहरूको टिमलाई पनि,
हाम्रोमा त हाम्रोलाई चाहिँ मेरो अर्कोबाट लागेन।
अरू अरू अर्कोहरूबाट भयो।
यता तल पुलबाट जाँदाखेरि उता माथि चाहिँ रोडबाट चाहिँ अहिले त्यो एउटा हाइड्रो पावर छ कि त्यहाँ थाहा छ होला तपाईँले, बुटवल हाइड्रो पावर भन्छ नि, त्योबाट आउनेलाई अलि बढी क्षति हामीलाई त्योबाट आउनेलाई भयो होइन, त्यो अर्कोबाट।
ए
अनि यता तल पुलबाट जानेलाई पनि, पुलबाट किन फेरि बजार छ नि त, त्यहाँ कम क्षति हुने भइहाल्यो, कम भयो यताबाट, यताबाट आउनेलाई बढी भयो।
खुल्ला भयो। ए कम भयो पुल।
तर वारिपट्टि हामीतिर त हुने कुरै भएन।
ए
हान्नु त हानेको थियो 2-3वटा सेल होइन, 81 र 2 इन्च फालेको थियो, 3टा सेल फालेको थियो र हामीलाई लागेन।
ए
एक अर्को कुरा हामी आए पनि हाम्रो चाहिँ आफ्नो ऊ हुन्छ त्यहाँ।
अन्त्यमा चाहिँ कसरी फर्किनु भयो त्यहाँबाट?
हामी त्यहाँबाट पछि यता तौलिया पनि भएन भन्ने कुरा भएपछि खबर आयो होइन, तौलिया पनि अलिकति हारियो, यहाँ सम्भावना रिट्रिट हुनुपर्ने भयो, तब तपाईँहरू पनि फर्किनुहोस् भनेपछि हामी आफ्नो नियमअनुसार हामी फर्केको।
खबर आयो त्यहाँ? ए ए तपाईँको अन्तिम लडाइँ त्यही नै होला होइन?
मेरो त्यही हो।
यहाँ चाहिँ अहिले यो राजनीतिक रूपमा यो नेकपामा क्रियाशील हुनुहुन्छ, केही वैचारिक कुराहरू त अघि पनि राख्नुभयो बिचमा पनि होइन?
हो,
अन्त्यमा चाहिँ के भन्नुहुन्छ यहाँले चाहिँ, अन्त्यमा सम्पूर्ण दर्शक समक्ष भन्ने कुरा के छ यहाँको?
मेरो चाहिँ धेरै भन्नु छैन होइन।
हजुर,
हामी एउटा नयाँ एकीकृत जनक्रान्तिको कार्यदिशाबाट अगाडि बढ्दैछौँ होइन। पहिलो कुरा मेरो भनाइ दर्शकलाई के छ भन्दाखेरि एकचोटि हामी तपाईँ कहाँ आउन खोज्दैछौँ होइन, हामीलाई सहयोग गर्नुहोस्।
कस्तो खालको सहयोग गर्ने उहाँहरूलाई?
म भन्छु अहिले हामी आउने पहिलो। दोस्रो कुरा म के भन्छु भन्दाखेरि पूर्व जनमुक्ति सेनाका साथीहरू जहाँ जहाँ हुनुहुन्छ होइन, क्वेसनहरू ठुल्ठुला उठाएका छन् हामी कहाँ होइन। म पनि त्यही जनयुद्धको एउटा सिपाही हो है होइन। जनमुक्ति सेनाका साथीहरू स्वदेश विदेश, अहिले त चाहिँ म युक्रेन युद्ध पनि देख्दैछु, त्यहाँ पनि सहभागी भए जनमुक्ति सेनाका साथी केही देखिन्छन् कि होइन। त्यो बाध्यता हो। यो बाध्यता अब मैले त अब अलिकति शब्द अप्ठ्यारो पर्ला होइन, यो भाडाको सिपाही भएर लड्नुभन्दा जनताको जनसेवक भएर लड्नुको आनन्द अर्कै हुन्छ। आउनुहोस् नेपालमा एकचोटि, यो देश हाम्रो हो होइन। यो देश तपाईँले सुनिराख्नु भएको छ होइन। हामी तिनवटा कुराबाट हामी देश लिँदैछौँ। पहिलो कुरा खाना र लाउनालाई मान्छे चाहिँ भिख माग्नु पर्नेको अन्त्य गरिसक्यौँ हाम्रो पार्टीले होइन। आउनुहोस् पूर्व जनमुक्ति साथीहरू, हामी यहाँ छौँ, उत्पादनमा छौँ। एक दोस्रो कुरा अहिले हामी नेपाली विशेषताको समाजवाद मार्फत नेपालको स्वाधीनता 84 हामी जाँदैछौँ भने चुनावमा हामी जाँदैछौँ होइन।
ए ए
तर चुनाव यो संसदीय व्यवस्था भन्दाखेरि रङ नपर होइन, जनताको व्यवस्था होइन, नेपाली विशेषताको समाजवाद या वैज्ञानिक सामाजिक व्यवस्था नै हो। यसमा हामी जाने हो। पहिलो कुरा त्यो समाजवाद ल्याउने दायित्व पूर्व जनमुक्ति सेनाको हो। एक अरू कुरा आम जनसमुदायको पनि हो कि अलिअलि बाहिर तपाईँ केही नयाँ कुरा सुनिराख्नु भयो होला, त्यो रङ छन् त्यहाँ देखि पनि सक्नु भएको छ हो कि होइन भन्नुहोस् त। पात्र मैले भन्दिनँ, केही पात्रहरू आउन खोजेको थिए, गलत पात्र हुन्थे। त्यो भने बर्खाको भेल हो, गइहाल्छ, समुद्र सधैँ बग्छ। हामी समुद्र हौँ, हामी जित्छौँ, सम्भव छ। आम दर्शकहरूलाई म के भन्छु भन्दाखेरि पूर्व जनमुक्ति सेनाको एउटा कमान्डरको हैसियतले पहिलो कुरा म जनमुक्ति सेनाका साथीहरूलाई आह्वान गर्छु। दोस्रो कुरा आम हामीलाई सहयोग गर्ने जनतालाई आह्वान गर्छु। राष्ट्रवादी, देशभक्त, देशमा माया गर्ने सम्पूर्ण दर्शकहरूलाई एकचोटि नेकपा एउटा अभियानमा जाँदैछ, त्यो अभियानमा साथ दिनुहोस्। 84मा सबैले बुझ्नुभयो भने, हामी जस्तै युवालाई सहयोग गर्नु र साथ दिनुभयो भने यो देश समाजवादी देश बन्छ।
समाजवाद स्थापना गर्न सकिन्छ। हामी सक्छौँ भन्ने कुरा हाम्रो कृषि उत्पादनबाट सम्भव छ भन्ने कुरा यही कुरामा आम दर्शकलाई राख्दै आह्वान गर्न चाहन्छु।
बस, धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयको लागि।
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई पनि यो मलाई चाहिँ दोस्रो पटक फेरि इन्टरभ्यू दिने मौका दिएकोमा धन्यवाद दिन चाहन्छु।